अहिले धेरै रमाइलो भइसकेको छ। अब बाटोघाटोहरू पनि अब धेरै पिचहरू बनिसक्यो। पहिला अब कच्ची बाटोमा मोटरसाइकलमा आउनेहरूलाई पनि एकदम गाह्रो हुन्थ्यो भने अहिले प्रत्येक बाटोहरू चाहिँ पिच बनेको छ। अलिकति बाटो मिस्टेक भएर अन्त अर्को बाटोतिर हामी गयौँ भने पनि कच्ची बाटो चाहिँ जानु पर्दैन, यो चाहिँ ढुक्क छ।
हेलो, नमस्ते and welcome back to my channel। आज हामी चितवन जिल्लाको पर्यटकीय स्थल पट्यानीमा रहेको अम्ब्रेला स्ट्रिटमा आइपुगेका छौँ। त्यसपछि हामी स्टोन पार्क पनि जानेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अम्ब्रेला स्ट्रिटभित्र प्रवेश गर्नको लागि चाहिँ तपाईँले टिकट काट्नुपर्ने हुन्छ।
स्नेहा, टिकट काट न, टिकट काट्नुपर्छ। 50 चाहियो क्या, 10 रुपिस खुल्ला छैन, नभए छोडिदेऊ। यहाँ चाहिँ यो अहिले स्टोन पार्क पनि निर्माण भइसकेको छ लगभग। यो चाहिँ अम्ब्रेला स्ट्रिट, यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 20 को कार्यालयको नजिकै रहेको छ यो कमल पोखरी। यो चाहिँ कमल पोखरी हो होइन।
आज लामो समयपछि फेरि पनि अम्ब्रेला स्ट्रिट आएका छौँ। यसपछि हामी नजिकै रहेको स्टोन पार्कमा जानेछौँ।
बल्ल यहाँनिर आउँदाखेरिमा त वाउ रहेछ कि, कति राम्रो, यति सुन्दर। आमामा, मैले अहिलेसम्म यति ब्युटिफुल प्लेस चाहिँ देखाएको थिइनँ कि। यहाँबाट पहिला सुरुमा त पानी झर्थ्यो है।
उता झर्न माथि यो कुन नदी हो र?
रापती।
रापती नदी। त्यहाँ चितवन नेसनल पार्क किन लेखेको?
खास गरी यो चाहिँ चितवन नेसनल पार्कको नै एउटा पार्ट हो होइन। यता पछाडिपट्टि देखेको चाहिँ राप्ती नदीको किनारमा चाहिँ प्रायः क्रोकोडाइलहरू आउँथ्यो। आज चाहिँ यो गर्मी नै मौसम भएको भएर खासै छैन। जाडो मौसममा चाहिँ यो राप्ती नदीको किनार किनारमा चाहिँ क्रोकोडाइलहरू थुप्रै बसेको देख्न सकिन्छ।
त्यो कुन चाहिँ जङ्गल हो र?
चितवन नेसनल पार्क के? चितवन नेसनल पार्क भनेको जङ्गल होइन त नि?
अँ हो, त्यही पनि।
तिम्रो त टाउकै देखिँदो रहेछ, तिमी त गायब चाहिँ।
हेलो, म फुल हो। ए
तिमी त दुइटै गायब हो।
अहिले तिमीले अस्ति
बहिनीले खिचिदिन्छ कि बहिनीलाई दिएन एकचोटि। उतापट्टि यहीँ नजिकै स्टोन पार्क पनि बनेको छ। अनि यो सबै कुरा हुँदाखेरिमा चाहिँ एउटा पट्यानीलाई चाहिँ पर्यटकीय स्थलको रूपमा, एउटा टुरिस्ट एट्र्याक्सनको रूपमा धेरै विकास भइसकेको छ। अहिले चाहिँ हामी घुम्दाखेरिमा पनि अलिकति नयाँ ठाउँमा गए जस्तो, हामी चितवनको बासिन्दा भइकन पनि अब नयाँ ठाउँमा गएर घुम्न गए जस्तै फिलिङ आउँछ होइन। अब पोखरा, अब पूर्व इलामतिर घुम्न जाँदाखेरिमा त अब टाइम पनि धेरै लाग्ने भयो, खर्च पनि बढी हुन्छ। तर हामी चितवनको मान्छे चाहिँ स्थानीय ठाउँहरू जस्तै यो अम्ब्रेला स्ट्रिट छ, यहीँ अब गोलाघाटमा चाहिँ अब सनसेट हेर्न सकिन्छ। यहाँ नजिकै रहेको स्टोन पार्क पनि एकदम धेरै सुन्दर बनिसकेको छ।
यहाँ बसेर खाना हुन्छ?
हँ?
यहाँ बसेर।
खाना त मिल्दैन नि। हजुर।
तपाईँले खाजा सेट अर्डर गर्नुभयो है, चिकन खाजा सेट। यहाँ छ हाम्रो मोमो।
घुम्दा घुम्दै भोक पनि लागिसकेको थियो र हामीले अम्ब्रेला स्ट्रिटभित्र नै रहेको मिनी अम्ब्रेला स्ट्रिट रेस्टुरेन्टमा चाहिँ खाजा खायौँ। यहाँ खाजा खाइसकेपछि अब हाम्रो नेक्स्ट डेस्टिनेसन रहनेछ नजिकै रहेको स्टोन पार्क।
800 मिटर यहाँबाट 800 मिटर अगाडि।
सानोलाई 10 रुपियाँ, ठुलालाई 20 रुपियाँ। पटियानीमा रहेको अम्ब्रेला स्ट्रिट एकदम पपुलर भइसकेपछि यो चाहिँ हालसालै निर्माण गरिएको स्टोन पार्क हो। यो पार्कलाई स्टोन पार्क भन्नुको मेन कारण चाहिँ मेरो विचारमा यहाँ नेचुरल स्टोनहरू युज गरेर गेट पनि ढुङ्गाको नै बनाइएको छ भने यहाँ बस्ने ठाउँदेखि लिएर सबै कुराहरू ढुङ्गाले बनाउने प्रयास गरिएको छ। त्यो चाहिँ स्टोन पार्क भनेपछि त अब स्टोनको बस्ने ठाउँ छ। बस। तिमीहरू चाहिँ यो खाजा चाहिँ कहाँबाट लिएर आएको नि?
बाहिर।
बाहिरबाट? अनि भित्र लिएर आएर खाना दिनुहुन्छ? हो, यहाँ बसेर खाना पाइन्छ। त्यसरी माथि कहाँ बसेको? अलिक गाली खानालाई।
यो त लास्टै हेर्न आमा चाहिँ खिच्छु। यहाँ हेर्नु न।
ओ त्यो नहल यहाँमा खाइदिएला। अब टोक्छ के अरे अब? अब टोक्छ है बाबु, टोक्छ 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 आमै। यो खोलो चाहिँ के को खोलो हो त नि? राप्ती नदी नै हो यो। राप्ती नदी चाहिँ उ त्यो उतापट्टिको राप्ती नदी हो। यो खोलो चाहिँ थाहा भएन। हजुर आउँदैन होला यहाँ त। यहाँ छन चाहिँ छ क्रोकोडाइल त किन नआउने छ कि राप्ती नदीमा क्रोकोडाइल हुँदैन?
यसरी आजको हाम्रो छोटो ट्रिप यही नै सकिएको छ। फेरि पनि अरू भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। Thanks for watching. See you soon. Bye bye.